नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले नेकपा एमाले वर्तमान राष्ट्रिय सङ्कट निवारणको बाधक भएको बताउनु भएको छ। रफत सञ्चार क्लबले मंगलबार भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै राणाले स्थानीय निकाय निर्वाचन लामो समयसम्म हुन नसकेको र तोकिएको मिति नजिकिँदै गर्दा एमाले अवरोध गरेकै कारण निर्वाचन ओझेलमा पर्दै गएको बताउनुभयो। उहाँले एमालेको उल्टो भूमिकाकै कारण सीमाङ्कनको विषयले देशमा थप सङ्कट भित्रिएको बताउनुभयो। उहाँले निर्वाचन तोकिएको समयमा नभए देशले संवैधानिक सङ्कट बेहोर्नु पर्ने दावी गर्नुभयो। सरकारले एमाले वा मधेसवादी जसको माग सम्बोधन गरे पनि समस्या समाधान हुने नदेखिएकाले देश थप सङ्कटतर्फ गइरहेको भन्दै राणाले वर्तमान समस्याको गाँठो फुकाउन अलेक्जेन्डरको तरबार आवश्यक भएको टिप्पणी गर्नुभयो।
निर्वाचन त्यो हाम्रो विचारमा स्थानीय निकायको निर्वाचन छिटै हुनुपर्छ, त्यसको व्यवस्था गरिनु पर्दछ। अब 19 वर्ष स्थानीय निकायको निर्वाचन, त्यो हाम्रो विचारमा स्थानीय निकायको निर्वाचन छिटै हुनुपर्छ, त्यसको व्यवस्था गरिनु पर्दछ। अब 19 वर्ष स्थानीय निकायको चुनाव नभएर यो मुलुक परेको अवस्थामा यथाशीघ्र हुन सक्नुपर्ने व्यवस्था छ। तर अहिले जुन किसिमको अवरोध एमालेबाट संसदको पनि भएको छ, आन्दोलनरत स्थानमा पनि भएको छ, यी जम्मैको उसमा स्थानीय निकायको चुनावको लागि बाधक एमाले नै भएको जस्तो हामीलाई लाग्दछ। वास्तवमा भन्ने हो भने अहिलेको स्थिति सरकारको लागि अत्यन्त असजिलो छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, त्यो सरकार चाहिँ अहिलेको अवस्थामा the devil and the डिपको बिचमा छ। किनभने मधेसको माग वास्तवमा भन्ने हो भने अहिलेको स्थिति सरकारको लागि अत्यन्त असजिलो छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, त्यो सरकार चाहिँ अहिलेको अवस्थामा the devil and the डिपको बिचमा छ। किनभने मधेसको माग पुरा गर्न यो संशोधन दर्ता गरेको छ। मधेसको माग पुरा गर्ने हो भने एमाले सदनै चल्न दिनु।
उहाँले सीमाङ्कनको विषयमा आफ्नो पार्टीको धारणा पहिले नै आइसकेको र संशोधनका बारे पार्टीलाई समेत जानकारी नदिएको भन्दै 5 नम्बर प्रदेशमा भएको आन्दोलनमा आफ्नो पार्टीको सहानुभूति नभएको स्पष्ट पार्नुभयो। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिका लागि सडक र सदन दुवैतर्फबाट दबाब बढाउनु पर्ने बताउनु भएको छ। नयाँ शक्ति निकट राष्ट्रिय युवा अभियानले मंगलबार आयोजना गरेको स्थायी सरकारका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको आवश्यकता विषयक अन्तर्क्रियामा बोल्दै भट्टराईले सदनमा दबाब बढाउन काङ्ग्रेसका नेताहरूलाई आग्रह गर्नुभएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अनिवार्य छ भन्ने आम जनताको चाहना भएको भन्दै उहाँले यसका लागि सडक र सदनबाट दबाब सिर्जना गर्न आग्रह गर्नुभयो। उहाँले सङ्घीयता र शासकीय स्वरूप जोडेर संशोधन गर्नुपर्नेमा जोड दिँदै विवादित पूर्वका 3 जिल्ला झापा, मोरङ, सुनसरी तथा पश्चिमका कैलाली र कञ्चनपुरका विषयमा पनि निर्णय लिनुपर्ने बताउनुभयो।
त्यहाँ हाम्रो त्रुटि भएकै हो। त्यसरी पनि त्यसलाई जुन सशक्त ढङ्गले हामीले प्रतिवाद गर्न सक्नु पर्थ्यो त्यो हामीले नसकेको हो। म पनि त्यसमा आत्मालोचितै छु। त्यसैले साथीहरू, हामीले यहीँनिर हामी चुक्यौँ। एउटा ऐतिहासिक अन्तर्राष्ट्रिय रूपमै जुन यो क्रान्तिकारी बाटो र सुझाव सम्झौताको बाटोका जुन फरक बाटाहरू छन् त्यसले गर्दा यो संसदीय प्रणालीमा जाने चाहिँ एउटा सुधारवादी र सम्झौताकै बाटो हो। साथीहरूले खालि 5 नम्बरको हाम्रो चन्द्रजीले उठाइराख्नु भएको थियो, त्यो पहाड मात्रै किन उठाइयो भन्ने छ। म पनि बुटवल भैरवातिर गएँ, त्यहाँको जनतामा के परेको छ भने हामी चाहिँ यो पाल्पाका जनता, अर्घाखाँची र गुल्मीका जनता चाहिँ बुटवल भैरवा छोडेर किन पोखरा हामी जाने भन्ने विषयले चाहिँ त्यो ठुलो एउटा सेन्टिमेन्ट चाहिँ त्यहाँ ल्याएको छ। त्यसो हल के हो भने, प्रश्न त के हो भने उता कैलाली कञ्चनपुरको पनि हो, सुनसरी र मोरङको पनि हो नि। त्यसैले हामीले हल गर्ने भनेको कैलाली कञ्चनपुर, सुनसरी मोरङ र चाहिँ लुम्बिनीको पहाड, राप्तीको पहाड एकमुष्ट ढङ्गले हामीले हल गर्ने हो भने जनतालाई पाच्य हुन्छ। आवश्यक पर्यो लुम्बिनीका जनतालाई हामीले चाहिँ पोखरा जाने टाढा पर्यो भन्यो भने उनीहरूले त्यो सट्टामा त पाल्पा सदरमुकाम, गुल्मी सदरमुकाम, अर्घाखाँची सदरमुकाम, प्युठान सदरमुकाम माग्न सक्छन् नि। त्यसै भएको छ भने पश्चिमका सहरहरूले पनि छोड्न नपर्ने, पूर्वका शेरले पनि छोड्नु नपर्ने, हामी मध्यका कमजोरहरूले चाहिँ मात्रै छोड्नुपर्ने भन्ने जुन परेको छ, त्यसैले शेरलाई र अरूलाई मान्छेलाई सबैलाई बराबरी चाहिँ गरेर चाहिँ यसको समाधान गर्नु पर्यो।
उहाँले मुलुक राजनीतिक ध्रुवीकरणमा अल्झिरहँदा अहिले फेरि 2062-63 आन्दोलनका उपलब्धि समेत गुम्ने हुन् कि भन्ने खतरा बढेको उल्लेख गर्नुभयो। सरकारले कर सङ्कलन व्यवस्था प्रभावकारी बनाउन नसकेको आरोप सरोकारवालाहरूले लगाएका छन्। सहरी विकास मन्त्रालयले मङ्गलबार काठमाडौँमा गरेको कार्यक्रममा विशेषज्ञहरूले कर सङ्कलनको दायरा फराकिलो बनाउन सरकारले विशेष योजना ल्याउनु पर्नेमा जोड समेत दिए। सहभागीहरूले प्रभावकारी रूपमा जमिनको उपभोग र स्थानीयको जीवनस्तर सुधार्ने आयोजनाबाट नै कर सङ्कलन प्रभावकारी बनाउन सकिने सुझाव दिएका छन्। कार्यक्रममा सरकारका मुख्य सचिव सोमलाल सुवेदीले नगरमा कर सङ्कलनका लागि उपयुक्त कार्यविधि चाहिने बताउनुभयो।
गर्दै हुन्छ अहिले चुनाव छैन, चुनाव भएपछि पनि त्यो प्लान एकदमै इम्पोर्टेन्ट छ। खास गरेर एक्सपेन्डिचर फोकस छ, त्यसमा सधैँ मिटिङ हुन्छ, के हुन्छ होइन। कल्चरको हिसाबले किन भने भने म एउटा भनिहालौँ, म उपसचिव थिएँ त्यो बेला। वीरगञ्ज नगरपालिकाले महिनामा 25वटा वडाको मिटिङ गरेछ, वडाको नगरपालिका वडाले। त्यो मगा आउनै नपर्ने फाइल नगरपालिकाबाट घुम्दै आयो। अनि राय के गर्ने, बैठक बसेर चाहिँ के गर्ने भन्ने कुरा भयो। अनि मैले के भने भने यसो एभरेज ट्रेन लिएँ मैले, भत्ता खाएर बस्ने दुईवटा तिनवटा भन्दा बस्दो रहेछ। त्यस कारण मैले 3टासम्म बैठक भत्ता खाएर बस्नु मिल्ने, भत्ता नखाई जति पनि बस्नु मिल्ने राय लेखिदिएँ। सायद अवस्थी सरहरूले त्यही सदर गराएर पठाउनु भयो होला। भने हाम्रो ट्रेन्ड त्यस्तो छ कि अब त्यो सुविधाको हिसाबले पनि राजस्व समितिको कुरा परामर्श समितिमा अब त्यही व्यवसाय गर्ने मान्छे बसिएको छ। हुन त केन्द्रमा पनि प्रब्लम होला, त्यो त्यतातिर पनि समस्या होला होइन। पछि दुर्गानिधि सरहरूले सेयर गर्नु होला, राजस्व समितिमा पनि सायद गर्नुभएको थियो होला। यो कल्चरले गर्दाखेरि प्योरली रेभेन्यू एडमिनिस्ट्रेसनको कल्चर चाहिँ हामीले लान चाहिँ सकेका छैनौँ। खास गरेर यो सबै भएको कारण चाहिँ मैले भन्छु इम्पर्फेक्ट डिभोल्युसन।
कार्यक्रममा प्रभावकारी कर सङ्कलनका उपायबारे विशेषज्ञहरूले कार्यपत्र प्रस्तुत गरेका थिए।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।